एक साइज ठुलो, यो पनि कुर्ता त्यस्तो ठुलो देखाएन है। यहीँ बसेर जाहिर खायो भने म यसो सिकाइदिनु, गाइड गर्नु। यहाँ यसले कहाँ गोलभेडा भेटिन्छ, बाटा बाटामा गोलभेडा चोरिरहेको छ है। Good morning everyone, welcome back to our channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ र यहाँ चाहिँ खाना बनाउने कार्यक्रम हुँदैछ। कटहरको तरकारी बनेको रहेछ।
होइन, कटहर चाहिँ अलिकति आज त्यो बुढो रहेछ नि, छिप्पिया रहेछ, अनि अलिकति पकाउँदा गल्यो।
कटहरको तरकारी यहाँ पापड पोलेर राखिरहेको छ, चाहिँ के फर्सी फर्सी। र यता चाहिँ मम्मीले फेरि आफ्नो छुट्टै स्टाइल, मम्मीलाई त्यस्तो काचाकुचुक मन पर्दैन, गुन्द्रुक र झोल हालेर खाने हो। अनि यहाँ गुन्द्रुक र भटमास भुट्दै हुनुहुन्छ आफैले। र खानाको तयारी हुँदैछ। भिनाजुले खाना गयो। हामी खाना खाने हो भने काम सकाएर आज एकैछिन बाहिर पनि निस्किने भन्ने। खाना खायौँ, किचनको काम सबै सकाएर अनि त्यसपछि निस्किन थालेछौँ। सबैजना रेडी नै भइसक्यौँ। पुकुमालाई चाहिँ हल्का क्रिम लगाइदिनु पर्यो भनेर बेबी क्रिम, हिमालयको बेबी क्रिम युज गरिदिन्छु मैले, अनि त्यो लगाइदिँदैछु। र अब चाहिँ ढिलो नगरिकन निस्किने, जति ढिला गऱ्यो त्यति फर्किनलाई ढिला हुन्छ, फेरि छोरी भोकाउँछ है, उसको सुत्ने बेला पनि भइहाल्छ। त्यो कारणले गर्दाखेरिमा छिटै गएर छिट्टै आउने भनेर जान थालेको। खास जान चाहिँ हामी चाबेल जाने, अनि बहिनीले अस्तिदेखि तारागाउँ जाम भनेर भन्दै थियो कि त्यहीँ नजिकै चुचेपाटीमा हो है, जहिले बाहिरबाट देखिराखे भित्र छिरेको थिएन र आज चाहिँ त्यहाँ पनि जाने भनेर हिँड्दैछौँ। किप वाचिङ है त। पुकुमालो टालै जान लाग्ने भएको, टालै हो त, थाहा?
बाहिर जान लागेको भन न।
टालै हो। हामी चाहिँ बाहिर निस्किन थालेको बजारतिर डुलेर आऊँ भनेर। पुकुमाया, मम्मी, बहिनी सबैजना जाँदैछौँ। अनि पुकु आऊ, पुकुमाया कति मक्ख पर्छिन् बाहिर निस्किने भनेपछि है। छाना हिरोइन भएर निस्किनु भएको छ, छाने मान्छे हिरोइन हो। फेरि टी सर्ट भित्र हाल्यो कि त्यस्तै गर्नु खोज्यो कि त्यस्तो भएको हो। हाम्रो कान्छीले कहिल्यै सर्टभित्र नहाल्ने, आज सर्टभित्र हालेर हिँड्यो रहेछ है। के गरे हो कान्छी?
सुन्नु पऱ्यो नि।
तैँले सर्टभित्रै हाले हो कान्छी?
हो अरे।
हो साँच्ची? किन? पुको।
तर कस्तो देखा भित्र हाले?
हामी चाहिँ फर्स्टमा भाटभटेनी जाने, अनि त्यताबाट चाबेलको बजार डुल्दै घर फर्किने भनेर जाँदैछौँ। पुकु, पुकुमायालाई त बाहिर लिएर हिँड्नै हुँदैन, निदाइहाल्ने हो। सुत्ने तर्खर गरिसकेको छ उसले।
त्यो नाटकलाई सुताउँछु मैले, घुम्न आउने तँलाई सुताउँछु।
तेर्सो बनाएर राख्यो भने सुतिहाल्छ। तर यो सर्ट चाहिँ कस्तो युनिक देखिने कि है।
राम्रो हो, आइन्स्टाइन्सको हो नि त, हेर्नु नि त्यहाँ।
को अरे?
आइन्स्टाइन यहाँ फोटो हेर्नु न।
हो, म चिन्दिनँ।
चिन्दिनँ? को विज्ञानको होइन त?
आइन्स्टाइन भने विज्ञानको हो भने त थाहा भयो कि, तर यही अनुहारको छ भने चाहिँ थाहा छैन क्या।
थाहा छैन?
कुन चाहिँ त्यो? यहाँ त धेरैवटा अनुहार छ त।
सबै हो त नि, एउटैको हो नि त सबै।
सबै यो टाउको टाउको देखेर सबै एउटै अनुहार हो?
अनि कतिवटा त
होइन है, दाँतै फरक छ, जुङ्गा छ कसैको, कसैको जुङ्गा छैन।
नाटक नगर्नु,
अनि होइन, जेसुकै भने कसैको जुङ्गा छ, कसैको जुङ्गा छैन, कसैको दाँत यत्रो ठुलो छ।
सब एउटै हो के? हो के? यो हेर्नु, यो हेर्नु, यो हेर्नु, सब एउटै हो।
एउटा चाहिँ के अरे त्यो डान्स गर्ने डान्सरको रे,
त्यसको होइन।
एउटाको अनुहार त्यस्तो छ, एउटाको अनुहार अर्कै छ नि, के भन्छ
यहाँ हेर्नु नि, यो हेर्नु, यो हेर्नु, यो हेर्नु,
त्यो? होइन, पछाडि अरू अरू पनि छ के।
पछाडि मैले देखाएको थिएन।
फाइनल्ली हामी चाहिँ भाटभटेनी पुग्यौँ। मम्मी ल बस्नु है, टेक्नु टेक्नु, त्यहीँ हो। पुकु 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 मिठो त, कस्तो मजाले चाटेर खाएको है। त्यही नखा।
यसरी खुवाउँथ्यो नि, यही बाटो आउनुपर्छ जतिखेर रुवाई कराई परासी गर्नु।
बस्नु बस। यसले यसरी मिठो मिठो खुवाइदिन्छ अनि छोरी मखै
यति है लास्ट है।
नखाइदियो धेरै।
नखा खान्छौ।
म खानु
कस्तो छ, मिठो छ?
के मिठो हामीले घरमा परे जस्तो छैन। ल ल, धेरै जेल भइसक्यो, यसलाई नखाइ हुन्छ, मिठो छैन।
एकैछिन घुम्यो अनि त्यसपछि एउटा केक लिएर सेयर गरेर खाऊँ न भनेको है। खासै मिठो त रहेनछ, फ्रेस थिएन, तै पनि लिइहाल्यो। एकैछिन बसेर इन्जोय गऱ्यौँ
है।
ठिकै। भाटभटेनीबाट निस्क्यौँ बहिनी, के अरे तारा गाउँ सङ्ग्रहालय जाने भन्दै चाहिँ खोलेको जस्तो लाग्दैन मलाई, बेकारमा जानु मात्र हुन्छ कि।
जानु त्यो यहीँ होइन,
यहीँ हो हुन त, तर क्रस गरेर जानुपर्छ रोड। अस्तिदेखि जाने भनेको यत्तिकै भइरहेको थियो। तारा गाउँ सङ्ग्रहालय भन्ने रहेछ, अनि जान थालेको। टिकट लिगेँ, नर्मलको चाहिँ 150 रहेछ, स्टुडेन्टलाई 100 रुपियाँ रहेछ। अनि त्यसपछि म बहिनीको र मेरो 100 100, मम्मीको 150 लियो।
टाढो खोइ त।
हामी चाहिँ तारा गाउँ सङ्ग्रहालय आएको, यहाँ नजिकै हो चारखोक चुच्चेपाटीमा। अनि धेरै भइसकेको थियो नआएको, जाम जाम भनिराखेको थियो।
पहिला चप्पल लगाइदियो भए हुन्थ्यो यार।
आज चाहिँ बजार हिँडेको बेला यहाँ पनि छिरेको।
ओ दिदी, हिँड्थ्यो नि त चप्पल। नौटङ्की अहिले जुत्ता
किन आएको भनेर आजकल बोक्न आएको भनेर।
होइन,
टाटी
चप्पल लगाएन।
टाटी टाटी
अलिक
टाटी।
मोजा मात्रै नखान। तर यो अल्छी हो कि म। अब हामी छिर्न।
ए यो चाहिँ आर्ट म्युजियम रहेछ होइन। पहिला पहिलाको घरहरू, त्यसपछि मान्छेको जीवनशैली, रहनसहन, पहिलाको गाउँहरू, हरेक पुरानो कुराहरू क्याप्चर गरेर फ्रेम गरेर राखेको थियो। एकदमै हेर्न मजा आउने अनि आर्ट्सहरू पनि त्यत्तिकै राम्रो है। अनि यो चाहिँ भक्तपुरमा खुर्सानी सुकाएको अरे, कस्तो हेर्न मजा आएको, एकैछिन रोकेर हेरेँ र एकदमै रमाइलो थियो। हजुरहरू पनि नजिकै हुनुहुन्छ भने क्वालिटी टाइम स्पेन्ड हुन्छ, घुम्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। रमाइलो लाग्यो मलाई त है। हामी त खास अब टाइम लिएर हेर्ने हो भने एकदमै मजा आउने रहेछ। हामी चाहिँ सरर घुमेको मात्र, अन्त पनि जानु थियो र मैले हजुरहरूलाई पनि मेन मेन मात्र झुलुक्क देखाइहालेँ। यहाँ हेर्नु न, हाम्रो गाउँतिर कहाँ फालिरहेको हुन्छ होला है होइन। यस्तोहरू त आँगनतिर कता गुल्टाइरहेको हुन्छ। अब यहाँ ल्याएर यस्तो सजाएर
कचिया पनि छ
राखेको छ। यहाँ मध्येको के के को नाम आउँछ तपाईँलाई?
यो मध्ये सबै। यो कुँडा होइन, यो कुँडा, यो रन्जा, यो पिक,
कुन? पिक,
यो साबेल, के अरे जाबेल, यो कुट्टो, यो कचिया, कचिया हो, हँसिया होइन कचिया, यो खुकुरी, यो कोदालो, यो हाते, यो बन्चरो, अनि यो के भन्छन् त्यो सिमन्टी लाउने के प्लास्टर गर्ने,
साबेल, जाबेल, कुट्टो, हँसिया होइन? अनि
अनि यो साबेल,
त्यो साबेल हो यो होइन? साबेल,
त्यो के जाबेल, त्यो जाबेलै साबेल, यो जाबेलै हो।
जाबेल, अनि ऊ त्यो त ए अनि
यो घन्टी,
त्यस्तो के कसो केमा बजाउने?
यो उ गर्ने के ऊ गाह्रो लाग्ने बेला घन्टी। यो नि ऊ हो, यो के भन्छन् यो ऊ के सिमन्टी प्लास्टर गर्ने यो।
ए तपाईँले यहीँ बसेर जागिर खायो भने म यसो सिकाइदिनु, गाइड गर्नु।
यो चाहिँ के भन्छ, यो नि बन्चरै हो। यो चाहिँ के भन्छन् यो के अरे हम्मर,
हम्मर हम्मर यस्तो हुन्छ न, नचलाउनु।
हम्मर जस्तै त्यो क्या त्यो।
त्यही हो।
के हो यो?
A window from Mugu and expected to be approximately 70 years old रे। बाफ्रे। लु उहाँ सानो मान्छे उहाँ हामी चाहिँ यता डुल्दैछौँ। ए धागोबाट यस्तरी बाँड्दो रहेछ नि धागो। यो चाहिँ गुँदको गुन्द्री रे यस्तै राखेको छ, न पराल जस्तै होइन र यो त राम्रो हुन्छ यो अझै गुँदको गुन्द्री चाहिँ, तर कस्तो राम्रो बुनेको है।
होइन नि।
त्यो त्यहाँ फोटोमा भएको यही हो र,
हो भने त्यो होइन, यो छुट्याएको।
यसको गुन्द्री बनाएको त्यो अघि नै उतापट्टि राखेको गुन्द्री चाहिँ यसको बनाएको रे।
त्यसको
एकैछिन घुम्यो अनि त्यसपछि फर्किन थालेको, अल्छी लाग्यो भनेर यहाँ आएर चौरमा बसेको बसेको बसै भएको छ।
आज कति धेरै मान्छे आयो, सधैँ यस्तै हो यो।
खै कस्तो आनन्दको, तर खै
कति धेरै मान्छे आयो अझै यहाँ हुँदैन कस्तो आनन्द यहाँ होइन कि ऊ पर आनन्द, गाडीको आवाज नै आउँदैन।
कस्तो लाग्यो तँलाई त? कस्तो लाग्यो तँलाई ओभरअल चाहिँ?
रमाइलो छ, बस्नलाई आनन्दै छ।
रमाइलो लाग्यो?
रमाइलो भन्दा नि कस्तो यस्तो ऊहरू नि छ, अनि त्यसपछि आनन्द छ कि यहाँ भन्दा नि अलिक उतापट्टि, यहाँ त आवाजै छैन।
मम्मी चाहिँ उतापट्टि हुनुहुन्छ। मम्मी अल्छी लाग्यो?
जाउँ घर।
जाम। अब चाबेल बजार पनि यसो घुम्ने भनेको, जाउँ मान्छे,
म त चार बजार घुम्नै छैन, म त सिधै छोरी लिएर घर गएँ।
जाम जाम जाम।
छोरीले मलाई नछुनी भइहाले।
यहाँ यसले कहाँ गोलभेडा भेटिछ, बाटा बाटामा गोलभेडा चोरिरहेको छ।
लोकल हो नि त, लोकल होइन कि के हो यो? लोकल होइन जस्तो।
म्युजियमबाट फर्क्यौँ अनि त्यसपछि चाबेलपट्टि आएको, छोरीलाई भोक लागिसकेको थियो अनि दुईवटा केरा किनेर खाना दियौँ र त्यसपछि हामी कपडा पसलमा छिरेको।
टुकुरु टुकुरु डक मन लड्ने।
खास बहिनीलाई कुर्ता लिनु परिराखेको थियो अनि कपडा हेर्न गएको। हो एक साइज ठुलोलाई यो पनि कुर्ता त्यस्तो ठुलो देखाएन है,
घटाउनु पर्ने नि फेरि गला फेरि सेम छ क्या।
सुराले यो चाहिँ भयो त।
सुराले यो चाहिँ भयो फेरि अलि लामो देखियो के।
यो चाहिँ राम्रो देखियो है सुरज, लामो पनि ऊ पनि हो। कुर्ता सुनाले मम्मी व्हाइट सुहाउने मान्छे सबै काली देखिन्छ है, के अरे रातो लुगा लगायो भने त कस्तो काली देखिन्छ।
मम्मीले मेरो कुर्ता ट्राई गर्नुभएको ठिक्क फिटिङ भइरहेको रहेछ, मम्मीको जस्तै ज्यान रहेछ मेरो।
कस्तो राम्रो
तर मलाई त्यो अलिक ठुलो हुन्छ नि त, मम्मीलाई मेरोभन्दा एक साइज ठुलो चाहिन्छ।
होइन होइन, कस्तो राम्रो देखियो हेर्नु न मम्मीलाई।
घर आइपुग्यौँ, छोरीको लागि लिटो बनाइदिन थालेको, आउँदा आउँदै केरा खाएको थिएँ खान त।
यो तपाईँले कस्तो दिदी सस्तोमा किने कुर्ता हो?
खै त्यहाँ आज पनि थियो है त्यहाँ त्यो कुर्ता।
हजार नि यो
यो कुर्ता ठ्याक्क हामीले भाटभटेनीमा आज त्यहीँबाट लिएको हो, सेम यस्तैमा अलिकति अर्को कलरमा।
ए पास्नीमा यसको उसमा किने हो, पास्नीमा
पानीमा
अनि बिहान हामी कति 11 बजेतिर गएको होला, तारागाउँ घुम्यौँ, एकदमै रमाइलो भयो।
होइन त्यो होइन, त्यो होइन,
खाने मखाने हो।
अनि भाटभटेनीतिर छिरेर आएको र घर आइपुगेका छौँ।
ए
अब चाहिँ छोरीलाई लिटो बनाएर खान दिन थालेको। खास ड्रेस पनि चेन्ज गरेको छैन, छोरीलाई भोक लाग्यो भनेर भटाभट लिटो बनाउन थाल्दैछौँ। अनि हाम्रो खाजाको पनि तयारी हुँदैछ। बिहानको कटहरको तरकारी थियो, कटहरको तरकारी गुन्द्रुक पनि हाम्रो मम्मी
मम्मी खाने होइन अरे।
बिहानको कटहरको तरकारी थियो। यो चिउरा गरेर खानु पर्ला हामी चाहिँ।
कस्तो
कसलाई पनि त तारागाउँ हामी त्यो म्युजियम के अरे सङ्ग्रहालय गएको,
एकदम रमाइलो लाग्यो।
रमाइलो है।
मलाई रमाइलो लाग्न
तपाईँलाई त त्यो देखिरहेको चिज त्यो के सजाएर राखेको होला जस्तो लाग्यो होला नि, लागेन?
रमाइलो लागेन होला मलाई त।
त्यो त किन हामी त गाउँघरमा फ्याल्छौँ, यहाँ त किन सजाएर राखेको होला जस्तो लाग्यो मलाई त
त्यही
के मम्मी
है।
होइन,
के
हामी त गाउँघरमा फ्याँकिराख्छौँ कुट्टो कोदालो होइन, कचिया कचिया
तैँले हेरिनस् त्यो कुट्टो कोदालो हँसिया त्यो सजाएर राखेको थियो नि त्यहाँ, कचिया।
मम्मी?
आज यति चिसो भएको कि मलाई होइन दराजबाट राखिसकेको थन्काइसकेको कपडा झिकेर लगाएको छु, यति जाडो भइराखेको छ। दिउँसो पानी पनि पऱ्यो, त्यो कारणले गर्दाखेरि पनि होला। फेरि अस्ति पनि म पशुपति जाँदाखेरि पनि भिजेको थिएँ, अनि आज पनि बाहिर निस्केको थियौँ नि त हामी दिउँसो, ठ्याक्क त्यही बेलामा पानी परेको थियो, हल्का भिजेको थियो, त्यो कारणले गर्दा नि होला यस्तो जाडो भएको। अनि तातो तातो कपडा झिकेर लाम जस्तो भइराखेको छ है। र एडिट गरेर बसिराखेको थिएँ, सकाएँ, किचनपट्टि आएको छु। बहिनीले यहाँ खानाहरू रेडी गरिसकेछ र मम्मी बहिनी चाहिँ खाना खाँदै हुनुहुन्छ।
हालिन्छ है भटमास।
बिर्सेछु
भटमास हाल्यो भने नि हालिन्छ नि,
बिर्सेछु।
भटमास हालेर चाहिँ मिठो हुन्छ नि, त्यही भएर।
झन् मिठो हुन्छ नि। यसो कुटुक्क गेडा चपाउँदै खाँदा है भटमास।
मिठो हुन्छ नि।
ए भन्नुभएको थियो, मैले बिर्सेँ। कस्तो मिठो भएको के।
मिठो भएछ।
केही नै काम पनि मिठो हुन्छ।
मम्मीलाई कि त भटमास कि त भटमास र कि त यसलाई के अरे भिँडे खोर्सानी, कि त गुन्द्रुक,
होइन, गेडागुडी चपाउनै पर्छ मम्मीलाई।
कि भटमास मस्यौरा।
कि त मस्यौरा, कि त गुन्द्रुक, कि त भिँडे खोर्सानी, त्यस्तै हो मम्मीले खाने। मिठो तरकारी चाहिँदैन, त्यस्तै चाहिँ मनपर्छ मम्मीलाई।
अनि फेरि महिनाको एक दुईचोटि बिरामी भइरहने।
बिरामी हुने। बिहान कटहरको तरकारी के फर्सी बनाएको, केही पनि मन नपरेर गुन्द्रुक बनाएर खानुभयो। मैले पनि थोरै तरकारी लिएर खाएँ। आज घुमेको है, लास्टै थकाइ पनि लागिरहेछ। अब काम सकाएर सुत्नुपर्छ। आज चाहिँ मेरो क्लास छैन। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई।